दर्शक महानुभावहरू, वेस्ट नेपालको विशेष लाइभमा हार्दिक स्वागत छ। हामी एकदम दुखद खबर लिएर उपस्थित भएका छौँ। मलेसियामा एकजना युवा चाहिँ रोममा फर्किँदै गर्दा बाइक एक्सिडेन्टमा परेर उहाँको दुखद निधन भएको छ। हामी यही विषयमा कुराकानी गर्नका लागि अहिले मलेसियाबाट एकजना युवा र सँगै बस्नुहुने, सँगै एउटै होस्टेलमा बस्नुहुने बालकृष्ण थापाजी हामीसँग जोडिनु भएको छ वेस्ट नेपालको विशेष लाइभमा। तपाईँलाई स्वागत छ बालकृष्णजी, नमस्कार।
नमस्ते हजुर, हजुरलाई पनि नमस्ते, स्वागत छ।
हजुर र
र लाइभ हेर्ने दर्शकहरू सबैजनालाई नमस्ते जनाउन चाहन्छु।
हजुर र ओके बालकृष्णजी, जुन यो घटना घट्यो कति बजे घट्यो मलेसियाको?
यो घटना अब सुरुमा भन्नुपर्दा एकदम दुःखद घटना छ।
अलि आवाज साउन्ड अलिकति फुल गरिदिनुहोस् सर है। हजुर
अब सुरुमा भन्दा सबैजनालाई लाइफमा आउनुभएको, जोडिनु भएको सबैजनालाई म एकपल्ट नमस्ते भन्न चाहन्छु। र यो घटना एकदम दुःखद घटना छ।
हजुर अह
र यस दुःखद घटना कसरी घट्यो, के कारणले घट्यो भन्दा म सानो यहाँ जानकारी गराउन गइरहेको छु।
हजुर
विगत 2-4 सालदेखि कार्यरत मलेसियामा काम गर्ने गरिराख्नु भएको एक युवा साथी र हामी सँगै एउटै होस्टेलमा बस्ने, सँगै खाने र हाम्रो ड्युटी अलग अलग भएको कारण हामी 24 घन्टा अलग थियौँ। यो घटना हुनुभन्दा अगाडि
हजुर
24 घन्टा पछाडिको घटना, यो ड्युटी सिद्धिएर रुम जाने क्रममा उहाँ आफूले चलाउनु भएको बाइक दुर्घटना भएर यहाँ मलेसिया टाइम 8:20 उहाँ आफै चलाएको बाइक दुर्घटना परेर निधन हुनुभएको छ। उहाँको घर मोरङ जिल्ला भेकटिनी वार्ड नम्बर 1 मा पर्दो रहेछ, वार्ड नम्बर 1 मा।
हजुर अह
र एकदम मिलनसार र सही मान्छे हुनुहुन्थ्यो, सबैसँग मिल्ने घुल्ने र यो दसैँको टिकाको भोलिपल्ट यस्तो घटना घटेको छ, साह्रै दुःख लागेको छ। र उहाँ एक यहाँ आइसकेपछि उहाँ फर्स्टमा आउनुभएको कम्पनी भनेको जिसिवाई कम्पनीमा आउनुभएको, त्यहाँबाट कम्पनी छोडेर एक वर्ष, 1.5 वर्ष, सायद 2 वर्ष जति हुन लागेको छ उहाँ कम्पनी छोडेर बाहिर यो छोड्नु भएको, कम्पनी छोड्नुभएको र कम्पनी छोडेर एउटा यस्तै अब यहीँ इलिगल तरिकाले काम गरिराख्नु भएको हुनुहुन्थ्यो अहिलेसम्म।
हजुर। बालकृष्णजी, उहाँको परिवारमा कतिजना सदस्यहरू हुनुहुन्छ?
हजुर,
परिवारको अवस्था कस्तो छ? तपाईँ एउटै होस्टेलमा बस्नुहुने व्यक्तित्व हो, पक्कै पनि अब डेड बडीलाई नेपाल लानुपर्ने अवस्था होला, धेरै कुराहरू छ, कानुनी प्रक्रिया होला त्यहाँको, अलिक बताइदिनु न डिटेलमा।
उहाँको परिवारमा अहिलेसम्म खुलेको भनेको उहाँको दाइ एकजना दुबईमा हुनुहुँदो रहेछ, उहाँ एकजना भाइ यहाँ, र उहाँको मम्मी र बाबा पनि हुनुहुन्छ।
हजुर अह
उहाँको परिवार भनेको मध्यम परिवार रहेछ,
हजुर
मध्यम परिवार र उहाँहरूको मध्यम परिवार भएको कारणले परिवारमा दाजुभाइ नै वैदेशिक रोजगारीमा बाहिर हुनुहुँदो रहेछ।
हजुर
र उहाँ अब समस्या सबै त्यस्तै हो, सबैको समस्या छ नेपालमा, त्यही कारणले पनि वैदेशिक रोजगारीमा बाध्यता हुने युवाहरू सबै कथा एउटै छ सबैको। हुँदाहुँदै पनि उहाँ अब यसरी आउनुभएको मलेसिया र उहाँ अवैधानिक तरिकाले, इलिगल तरिकाले बस्नुभएको र उहाँलाई उहाँको डेट भइसकेपछि पहिलो कुरा चाहिँ उहाँको डेड बडी कसरी नेपाल निकाल्ने भन्ने कुरामा अहिले विशेष चासो भएको कारणले यो डेड बडीलाई सबैजना मिलेर सहयोग गरेर यो डेड बडी चाहिँ नेपाल निकालौँ भन्ने कुरामा फोकस भइरहेको छु अहिलेसम्म।
हजुर। र कतिको के के आवश्यक पर्ला, त्यहाँको कस्तो छ नियम, के छ? अब अलिक गाह्रो छ कि, जस्तो अब तपाईँले भन्नुभयो इलिगल बस्नुभयो भन्नुभएको छ होइन, अब उहाँको मृत्यु भइसक्यो, एकदम दुःखद घटना छ, परिवारले के भन्दै हुनुहुन्छ?
हजुर हजुर,
परिवारसँग सम्पर्क भयो कि भएन हजुरहरूको?
उहाँको परिवार यी पहिलो कुरा म यहाँ एक्सिडेन्ट भइसकेपछि हामी यो कम्पनीबाट उहाँलाई हस्पिटलसम्म पुऱ्यायो। हस्पिटल पुऱ्याइसकेपछि कम्पनीले गर्ने काम गरिसक्यो र कम्पनी निक्लिसक्यो, ऊ आउट भइसक्यो, ऊ अब त्यसमा मुसिने छैन, किनकि यो कम्पनी इलिगल भएको कारणले यहाँको नियमअनुसार, यहाँको गभर्मेन्टको नियमअनुसार उसले पैसा तिरेर डेड बडी अहिले हस्पिटलमा छ।
हजुर अह
र यो डेड बडी हस्पिटलमा भएको कारणले यसलाई नेपाल पठाउनको लागि हामीलाई जति सक्दो सहयोगको आवश्यकता छ र प्रमुख एकजना व्यक्ति चाहिएको छ कि त्यो रोलमा त्यहाँ गएर सबै कुरा गर्ने। र यहाँ हामी पनि त्यही अवस्थामा भएको कारणले हामी त्यहाँ जान सकेको छैनौँ अहिलेसम्म हस्पिटलमा, जहाँ लास पडिराखेको छ।
हजुर, त्यहाँ
र हजुर सर,
जानै नमिल्ने हो कि
जान मिल्छ तर इन्ट्री हुँदैन।
बालकृष्णजी?
तर हामी त्यहाँ जान भनेको चाहिँ पर्मिटवाला मान्छे पासपोर्ट सो गर्नुपर्छ पहिला काउन्टरमा र अनि मात्रै डेड बडी हेर्न दिन्छ भित्र। र हामी पनि त्यही डेड बडी हेर्न जान नसकेको कारण हामी पनि त्यस्तैमा चुकेका छौँ र हामी पनि पासपोर्ट पर्मिट छैन हाम्रो।
यो कुरा नेपाली राजदूतावास मलेसियाको ढोकासम्म पुगेको छ कि छैन? पुर्याउन भयो कि भएन तपाईँहरूले?
यो अहिलेसम्म मलेसिया ढोकासम्म यो आउट भइसकेको भएको छैन अहिलेसम्म। घटना भइसकेपछि यहाँको प्रोसेस चाहिँ पुलिस आएर यहाँको सबै कुरा पुलिसले हेरिसके पछाडि हाम्रो कम्पनीबाट कम्पनीले गर्ने काम गरेर डेड बडी हस्पिटल पुर्याएको र अरू कुरा यो सम्बन्धित निकायमा सुनाउने भन्नेसम्म अहिलेसम्म हामी पुगेका छैनौँ। र कोही साथीहरूसँग छोटो कुराहरू भएको थियो र अहिलेसम्म पनि यो कुरा सम्बन्धित निकायमा पुगेको छैन।
हजुर
र कमजोरी उहाँहरूको आफन्त यहाँ मलेसियामा नभएको कारणले र हामी पनि कमजोरी भएको कारणले अहिलेसम्म हामी दुःखदमै अवस्थामै छौँ सबैजना।
हजुर हजुर। र त्यहाँ मलेसियामा पनि विभिन्न सामाजिक सङ्गठनहरू छन्, एनआरएनए छ, त्यहाँको नेपाली राजदूतावास छन्, उहाँहरू सबैले चाहिँ एकदमै विभिन्न समयमा राम्रो भूमिका पनि खेल्नु भएको छ। यो घटनामा उहाँहरूको कानसम्म नपुग्नुको कारण के होला? अलि प्रचार प्रसार नभएर हो कि या यो घटना हिजो घट्यो र तपाईँहरू को पनि त्यहाँसम्मको अलिकति सम्पर्क गर्ने माध्यम नभएर हो कि, अलिकति बताइदिनुहोस्। मलाई लाग्छ यो लाइभ हेर्दै गर्दा मलेसिया राजदूतावास, नेपाली राजदूतावासको ढोकासम्म पनि पुगिसकेको हुनुपर्छ, किनभनेदेखि धेरै व्यक्तित्वहरू जोडिराख्नु भएको छ र अझै सहज बनाउन के गरिदिनु पर्ला जस्तो लाग्छ बालकृष्ण थापाजी?
हजुर हजुर, यो घटनालाई सबै सामु पुर्याइदिनको लागि अब तपाईँहरू जस्तो हामी सबैजना यसमा जोडिनु पर्ने पहिलो कारण छ, किनकि हामीले एनआरएनसँग पनि सम्पर्क गर्न सकेका छैनौँ अहिलेसम्म र मेन व्यक्तिसँगै कन्ट्याक्ट नभएको कारणले यो के गर्ने कसो गर्ने भन्नेमै दोधारमा छौँ अहिलेसम्म हामी।
हजुर हजुर
पहिलो कुरा आज घटेको घटना, अघि बिहान घटेको घटनालाई अहिले दिनभरिसम्म हामी छलफलमै व्यस्त थियौँ हामी साथीभाइहरू सबैजना र यो कुरामा अब एनआरएनसम्म पुगेको छैन र हाम्रो लिङ्क नभएको कारणले, हामी सम्पर्कविहीन भएको कारणले चाहिँ अहिलेसम्म यो सम्बन्धित ठाउँमा पुगेको छैन यो घटना।
हजुर। र बालकृष्णजी, गंगाराम तामाङजीको घटनास्थल स्थलमै मृत्यु भएको हो कि या लाँदै गर्दा मृत्यु भएको कि के छ? रिपोर्टले के दियो? पुलिस रिपोर्टले, मलेसियन पुलिस रिपोर्टको के छ पछिल्लो अपडेट?
घटना ड्युटी सकेर 40 सेकेन्ड ड्युटी सकेर जब ड्युटीबाट बाइक स्टार्ट गरेर आफ्नो गन्तव्य रुम जाने क्रममा 40 सेकेन्ड हिँडिसके पछाडि 40 सेकेन्डमा एक्सिडेन्ट भएको।
हजुर
एक्सिडेन्ट हुँदाखेरि उहाँको डेट भनेको एक्सिडेन्ट भएको छिनभरमै उहाँको डेट भयो, उहाँ डेट अफ हुनुभयो र उहाँलाई तत्कालै हामीले सम्बन्धित ठाउँमा जानकारी गराउन सकेन कि हाम्रो आफ्नो पर्मिटहरू नभएको कारणले यहाँको पुलिसहरूसँग, यहाँको व्यक्तित्वहरूसँग हामी नजिक हुन सकेनौँ र हामीलाई इन्ट्री गर्न पनि दिएन त्यहाँ सुरुमा।
हजुर
इन्ट्री गर्न नदिएको कारणले हामी अलिकति ब्याकै बस्यौँ। ब्याक बसेर पनि केही साथीहरूसँग सल्लाह गरियो र हामीले मेन हाम्रो बोससँग कुरा गर्दाखेरि बोसले चाहिँ ऊ पनि एउटा इलिगल तरिकाको काम गरिरहेको हुनाको भएको कारणले बोस पनि आफू जोगिन आफ्नो काम सल्टाउनतिर लाग्यो र उसले भन्यो लास्टमा अब नेपाली हो या के हो यो पर्मिट पुऱ्याएर अनि ऊ आउट भयो हाम्रो बोस चाहिँ। र बोसले अब सहयोग गर्ने भन्ने कुरा हामीलाई विश्वास छैन, आर्थिक सहयोग गर्ला हामीले पहल गऱ्यौँ भने र बोसले नेपाल डेड बडी पुर्याउन एनआरसँग कुरा गर्न, एमबिसीसँग कुरा गर्न हाम्रो बोसले कुरा गर्दैन। यस्तो घटना पहिला पनि धेरै भएको छ र यस्तो घटना हाम्रो कम्पनीमा धेरै भएको छ र कोही हामीले लास पनि मलेसियामै 2-3 लास चलाइसकेका छौँ यही कम्पनीमा।
हजुर। र नेपाल लाने प्रक्रिया भएन त्यो बेला?
प्रयासै भएन?
यो लाने प्रक्रिया हामीले चलाएको थियौँ, तर आर्थिक सङ्कलन कम भएको कारणले र रिसिभ गर्ने मान्छे नेपालमा नभएको कारणले दुईटा डेड बडी मलेसियामै हामीले यो कम्पनीको मान्छे यहीँ चलाइयो।
कतिसम्म बजेट आउँदो रहेछ? कतिसम्म बजेट लाग्दो रहेछ मलेसियाबाट नेपाल पुर्याउन डेड बडी?
आजभन्दा 2 वर्ष अगाडिको कुरा चाहिँ 7,000 लाग्छ भनेर हामीलाई कुरा भयो र सबै कुरा गरेर सबैतिर बुझ्दाखेरि 7,000 लाग्छ भन्ने कुरा भयो।
हजुर
त्यो पैसा नै सङ्कलन गर्न नसकेर नेपालमा घर परिवारको स्थिति कमजोरी भएको कारणले त्यतिखेर हामीले डेड बडी पठाउन सकिएन। र यो पनि अहिलेको अवस्थामा धेरै अब पैसा लाग्ने कुरा छ। जब एक दुईजना यहाँको मलावी स्थानीय मान्छेसँग अब अलिकति पुलिससँग लिङ्क भएको मान्छेसँग कुरा बुझ्दाखेरि धेरै पैसा लाग्छ, के गर्छु, कसरी तिमीहरूको नेपालीलाई कसरी नेपाल पठाउने डेड बडी कि यहीँ जलाउने भन्ने यहाँको स्थानीय अलिकति मान्यजन्यहरूले यस्तो कुरा गर्नुभएको छ आज।
हजुर। र हामी विशेष गरेर यो वेस्ट नेपालको विशेष अपडेटमा छौँ र यो एकदम दुःखद घटना हो।
हजुर
र बालकृष्णजी, अब विश्वभरबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? अब तपाईँको साथी पनि हुनुहुन्छ है, तपाईँ एउटै होस्टेलमा हो?
हजुर, हामी एउटै जिल्लाको पनि हो र एउटै होस्टेलमा बस्ने, एउटै काम, एउटै कम्पनी, एउटै खाना बस्न हाम्रो एउटै हो।
एउटै जिल्लाको।
र म सम्पूर्ण यो लाइभ हेर्ने दर्शकहरूलाई के भन्न चाहन्छु भने हामी जानी जानी फसेका नेपालीहरू र त्यहीमाथि पनि हामी एउटा इलिगल भएर बसेका छौँ। हामी मृत्यु नहुन्जेल हामी जस्तो अवस्थामा पहिला थियौँ त्यो अवस्थामा हामी पछाडि के हुन्छ भन्ने कुरा सोचिएन, कम्पनी छोडेर हिँड्यो र कम्पनी छोडिसकेर हिँडिसकेपछि यस्तो घटना भइसकेपछिको अवस्था एकदम देनाइत हुँदो रहेछ, नराम्रो हुँदो रहेछ, धेरै दुःख सुख भोग्नु पर्दो रहेछ। भोग्दा भोग्दै पनि आफ्नो साथी गुमाउँदाखेरिको पीडा धेरै दुःख लाग्दो छ सर, धेरै सहन नसकिने भइएछ। हामी सबै यहाँ भएको यो कम्पनीमा भएको नेपालीहरू अहिले सबै उहाँहरू रोइराख्नु भएको छ र उहाँको घर परिवार पनि मध्यम वर्गको भएको कारणले उहाँको मेन गार्जेन पनि अलिकति कमजोरी भएको कारणले मैले पहिला भन्ने कुरा चाहिँ यो लाइभ हेर्ने हुने सम्पूर्णलाई उहाँको नेपालबाट पठाउने डकुमेन्ट जति सक्दो छिटो यो लाइभ हेरेर जति सक्दो छिटो पठाइदिनु होला र सबैजना मिलेर आर्थिक सहयोग गरेर उहाँको डेड बडी नेपाल निकाल्न म अनुरोध गर्छु सर।
हजुर। र उहाँको कस्तो थियो बानी बेहोरा? जस्तो अब बाइक चलाउनुहुन्छ, कति स्पिड के छ, त्यस्तै एकदमै खाएर चलाउनुहुन्थ्यो कि कस्तो लाग्छ तपाईँलाई? तपाईँलाई बढी अलिकति चिन्नुभएको मान्छे।
उहाँ खाने कुरा भन्दा पनि उहाँ एकदम 24 घन्टे ड्युटीमा हुनुहुन्थ्यो, उहाँ 24 घन्टा ड्युटीमा हुनुहुन्थ्यो।
अह हजुर
अलिकति निन्द्राको कारण पनि हुनसक्छ, 24 घन्टा ड्युटी सकेर उहाँ रुम जाँदै हुनुहुन्थ्यो।
हजुर। अह हजुर।
त्यो टाइममा खाने ओर्ने भन्ने कुरा नि अब दसैँमा दसैँ तिहार लागिरहेछ, हिजो टिकाको दिन पनि उहाँको ड्युटी थियो, अस्ति टिकाको अघिल्लो दिन पनि ड्युटी थियो र आज उहाँ रुम जाने कुरा थियो र रुम गएर दसैँ मनाउला यसो सानोतिनो केही खाएर भन्ने उहाँहरूको र हाम्रो प्लान थियो।
अह एहे हजुर।
र उहाँ एकदम मिलनसार र सबैसँग घुलमिल हुन सक्ने र बाइक पनि राम्रो गरी चलाउनुहुन्थ्यो। र आजको घटना भनेको हेर्दाखेरि डेड बडी त्यो घाउ चोट काहीँ पनि छैन सर, होइन?
अह अह
एकदम बाइक भनेको एक्सिडेन्ट भएर बाइक चाहिँ लास भएदेखि 4 मिटर 5 मिटर पर छ, त्यतिको टाढा छ बाइक र लासको डिफ्रेन्स त्यति फरक छ। र उहाँको सबै डेड बडी हेर्दाखेरि बाहिरी चोटपटक देखिँदैन र भित्री त्यस्तो केही भएको रिपोर्ट भनेको अब हस्पिटलबाट रिपोर्ट अहिले आइपुगेको छैन।
रहस्यमय तरिकाले मृत्यु गरेको पनि हुन सक्ने शङ्काको दृष्टिले हेर्ने ठाउँ त रह्यो नि बालकृष्णजी, चोटपटकै लागेको छैन भने।
यो कसैले घटाएको घटना कसैबाट घट्यो भन्ने घटना यो होइन सर, यो चाहिँ 100%। यो जब एउटा पोस्टबाट ऊ जाने क्रममा 40 सेकेन्डमा एक्सिडेन्ट भएको छ र त्यो जुन पोस्टबाट ऊ छुटेर रुम जाने क्रममा ऊ एक्सिडेन्ट भएको, त्यहाँबाट जाँदा जाँदै अलिकति परबाट त्यो पोस्टबाट हेर्ने मान्छेले पनि देखेको छ कि जाँदा जाँदै एक्सिडेन्ट भयो। त्यो धेरै दूरको नि होइन र कसैले त्यो घटाएको घटना पनि होइन, त्यो भवितव्य घटना यस्तो घट्यो, आफै घटेको, कसै षड्यन्त्र गरेर यो घटना घटेको होइन।
हजुर। र रोम र कम्पनी कति दूर छ सर?
हाम्रो रुम र कम्पनी हामी जहाँ रुमबाट काम गर्ने भनेको 20 मिनट, 15 देखि 20 मिनट लाग्छ।
हजुर। उहाँ प्रायः जसो बाइकमै हिँडिराख्नुहुन्छ है सधैँ?
उहाँ एक महिना भयो बाइक किन्नुभएको उहाँले।
हजुर।
एक महिनादेखि उहाँ अहिले बाइकमै जाने आउने क्रम गर्नुभएको छ। हामी सबैजना जाने आउने नेपालीहरू अब त्यही ड्युटी जाने टाइममा बाइक सबैजनाले युज गर्नुहुन्छ र उहाँ पनि त्यस्तो बाइक स्पिड चलाउने मान्छे होइन, ठिकै चलाउनुहुन्थ्यो। र यहाँको रोल र बाटो भनेको अब एकतर्फी जाने आउने अलग अलग भएको कारणले थोरै स्पिड देखिन्छ, तर त्यस्तो खालको स्पिड थिएन बाइक चाहिँ।
हजुर। बालकृष्णजी, तपाईँ र गंगाराम तामाङजी एउटै गाउँको मान्छे र परिवारसँग पनि तपाईँको चिनजान छ होला। इमिडिएटली तपाईँले इन्फर्म गर्नुभएको होला। परिवारबाट के प्रतिक्रिया आउँछ? या लास त्यहीँ जलाइदिनुहोस् भन्ने प्रतिक्रिया आयो कि नेपाल ल्याउनुपर्छ भन्ने त्यस्तो किसिमको प्रतिक्रिया आएको छ कि, अलिक बताइदिनु न।
परिवारसँग थोरै कुराकानी भयो र उहाँहरूको कुराकानी लास त्यहीँ जलाउने यहाँ ल्याउने भन्ने, अहिले उहाँहरू पनि दोधारमा हुनुहुन्छ कि उहाँ एउटा कम्पनी छोडेर हिँड्नुभएको मान्छे इलिगल भएको कारणले उहाँहरूले पनि यो यहाँको गभर्मेन्टको नियम यहाँ कसरी के हुन्छ भन्ने कुरा उहाँहरू पनि अहिलेसम्म त्यो कुरामा जानकारी हुनुहुँदैन।
हजुर
र अहिलेसम्मको कुरा भनेको अब उहाँबाट दिएको कुराहरू, उहाँबाट भन्नुभएको कुराहरू चाहिँ के भयो, कसो भयो, कस्तो हुँदैछ, के गर्नु हुँदैछ भन्ने नै कुरा उहाँहरू गर्नुभएको छ। र पठाउने त्यहीँ जलाउने के गर्ने भन्ने कुरा चाहिँ अब अहिलेसम्म भएको छैन।
हजुर। र अब जाँदा जाँदै बालकृष्ण थापाजी केही बताइदिनुहोस्।
हजुर सर।
र सबैले चाहिँ हेरिराख्नु भएको छ, पक्कै पनि अब केही न केही त अलिकति योजना बनाउनु भएको होला नि। एकदम दुःखद घटना घट्यो। मेरो व्यक्तिगत तर्फबाट, वेस्ट नेपाल परिवारको तर्फबाट हामी चाहिँ गंगाराम तामाङजीको आत्माले शान्ति पाओस् भन्न चाहन्छु। यो दसैँ तिहारको मुखमा होइन, र हिजो मात्रै दसैँ सम्पन्न भयो, आज अब अझै केही दिन त दसैँ पनि केही दिनसम्म त चलिरहन्छ, बाँकी नै छ भनौँ।
हजुर, बाँकी नै छ।
टिका ग्रहण गर्ने, उ गर्ने। तपाईँहरू गङ्गा रामजीले टिका ग्रहण गर्नुभयो हिजो केही त्यस्तो अब तपाईँलाई थाहा छ होला?
हामीले सर त्यस्तो दसैँको खुसियाली मनाउनै पाइएन कि साथीहरूको कोही कसैको डे कसैको नाइट, कोही अब गाउँ ठाउँको साथीहरू पनि हामी ड्युटीमै भएको कारणले छुट्टी नमिल्ने पाइएन छुट्टी।
हजुर।
त्यो कारणले हामीले टिका लाउने, दसैँमा रमजम गर्ने त्यस्तो उस्तो हामीले गर्न पाइएन सर।
र आज योजना थियो है।
त्यस्तो थिएन, त्यस्तो रमजम गर्ने यताउता थिएन। र यो घटना हुनुभन्दा 5-6 घन्टा अगाडि चाहिँ हाम्रो थोरै फोनमा कुरा भएको थियो। भोलि रुममा जाने दाई, मलाई उहाँ गंगाराम तामाङले दाई भन्नुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो भोलि जाने, अलिकति केही यसो उसो बनाएर खाने होइन, अब दसैँको टिका दिन पनि हाम्रो ड्युटी पऱ्यो, अहिले दिन नै पऱ्यो, आज चाहिँ रुममा जाने, थोरै बनाएर खाउँला भन्नुभएको 4-5 घन्टा पछाडिको घटना यस्तो आज भोग्नु पर्यो सर।
हजुर। बालकृष्णजी, एकदमै दुःखद घटना सुनाउनु भयो र यो घटना बाहिर पनि अहिले जो सामाजिक सञ्जालमा धेरै ठाउँ पुगिसकेको छ। मैले पनि वालबाट हालेको थिएँ, धेरै साथीहरूले यसलाई प्रचार गरिरहेका छन्।
हजुर सर।
दुःखद घटना भन्नुपर्छ। विदेशमा बस्नुहुने युवाहरू एकपछि अर्को यस्तै यस्तै घटनाको तगारो बन्दै आइरहेका छन् र नेपाली राजदूतावास मलेसियाको ध्यान आकर्षित होस्, त्यहाँको एनआरएनएको पनि ध्यान आकर्षण हुनुपर्छ र नेपाल सरकारको पनि यतातिर चाहिँ दृष्टि लागोस् र त्यही भन्न चाहन्छु। म वेस्ट नेपालबाट पनि यही आग्रह गर्न चाहन्छु, सम्बन्धित निकायहरू, सामाजिक सङ्गठनहरू पनि धेरै छन् त्यहाँ मलेसियामा, उहाँहरूको पनि ध्यान आकर्षित होस् र एक नेपालीलाई पर्दा आइपर्ने पीडा अर्को नेपाली, अर्को समूह, अर्को सङ्गठनले सहयोग गर्यो भने पक्कै पनि मलाई लाग्छ यो एउटा आज मात्र होइन, निरन्तर घटिरहने यस्ता घटनाहरू हुन् होइन।
हजुर
र सबैको सहयोग हातेमालो रहनेछ, म यसमा विश्वस्त छु।
हजुर सर।
र तपाईँले पनि समय दिनुभयो, मलेसियामा हुनुहुन्छ, राम्रोसँग आफ्नो केयर गर्नुहोस्। दसैँको पनि शुभकामना छ र यो दुःखद घडीमा चाहिँ हामी त्यही कामना गर्न चाहन्छौँ, उहाँको परिवार, गंगाराम तामाङजीको परिवार को आत्मबल बढोस् र गंगाराम तामाङजीलाई चाहिँ हामी उहाँको आत्माले शान्ति पाओस् भन्न चाहन्छु। र जाँदा जाँदै तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो समय दिनुभएकोमा।
ओके, धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद। छुट्दा छुट्दै दुःखमा अवस्थामा हामी नेपाली विदेशमा सबै दुःखमै छौँ, दुःखितमै छौँ। यो भिडियो हेरेपछि सबैजना दुःखी नै हुनुहुन्छ होला।
हजुर
त्यो अवस्था भए पनि जाँदै गरेको दीपावली दसैँको छठको सबैजनालाई शुभकामना र यो घटनालाई सबैजनाले मूल्याङ्कन गरिदिनु होला। सबैजनाले थोरै बहुत सहयोग गरेर उहाँको डेड बडी नेपाल निकाल्न सहयोग गर्नुहुन्छ भन्ने आशा राख्दछु म चाहिँ।
Thank you so much Balkrishna Thapaji. र उहाँ हुनुहुन्छ बालकृष्ण थापाजी मलेसियाबाट गंगाराम तामाङको चाहिँ एक किसिमको दुर्घटनामा मृत्यु भइसकेपछि र सँगै बस्नुहुने उहाँ गाउँले पनि हुनुहुन्छ, त्यसै गरी एउटै कम्पनीमा काम गर्ने उहाँ सहकर्मी पनि हुनुहुन्छ। र दर्शक महानुभावहरू, भोइस नेपालको यो विशेष लाइभ हेरिसक्नुभयो र पक्कै पनि विश्वभरबाट हेर्दै हुनुहुन्छ भने यदि अभियान सुरु भयो भने तपाईँहरूले पनि आफ्नो ठाउँबाट सक्दो सहयोग गरिदिनुहोला र म त्यही आग्रह गर्न चाहन्छु। र त्यसै गरी यो कार्यक्रम हेरिसकेपछि तपाईँको प्रतिक्रिया चाहिन्छ, त्यसका लागि तपाईँले voicenepal@gmail.com र hbtamrakar.voicenepal@gmail.com चाहिँ आफ्नो प्रतिक्रिया पनि पठाउन नबिर्सिनुहोला। भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्नियामा छ, हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँमा छ। र म एचबी ताम्राकार पनि अहिलेलाई बिदा चाहन्छु। सम्पूर्ण दर्शक महानुभावहरूले हेरिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
Okay sir,